अनि सोफिया, भरे पार्टीको लागि सबैलाई खबर गर्यो त?
सबैजनालाई खबर गरिसकेँ।
ल त सोफिया, अब त ढुक्क भयो होला नि, मेरो सारा सम्पत्ति तिम्रो नाम गरिदिइहालेँ।
हेर नि यो पासा कति छुचो, आफ्नो बुढीलाई एउटा घर र जाबो 2 रोपनी जग्गा दिँदा के किन दिई जस्तो गर्छ।
सोफिया, मेरो जेठी श्रीमतीको मृत्युपछि मलाई साथ दिने तिमी त हो नि। अनि मेरो यो जे छ यो सबै तिम्रै त हो नि लाटी।
ल ल ठिक्क नपार, आज मेरो जन्मदिन, भरे बर्थडेमा के उपहार दिन्छौ?
सोफिया, तिमीलाई बर्थडे गिफ्ट यही लानुपर्छ भयो, लाउ राख।
हेर हेर पासा लाज नभएको, मलाई यतिले पुग्छ त? खै त पैसा, भरे बर्थडे पार्टीको लागि सपिङ जानु छ।
लाउ यो पनि राख। सोफी, सोफी,
मैले सोफी नभन भनेर कति पटक भनिसकेँ तिमीलाई। मेरो नाम सोफी होइन, सोफिया हो। सोफी त प्राइभेट नाम हो मेरो।
सरी बाबा सरी, यति भन्दामा रिसाइहाल्नुपर्छ त।
ल ल म अहिले सपिङ गएँ, भरे बर्थडे पार्टीको व्यवस्था माथि गार्डनमा गरिदिनु।
कति ढिला गरे कि?
देखि हाम्रो प्लान सक्सेस भयो नि।
Thank you Sophie.
तिमीले भने चाहिँ सब गरेकी छु, तर मलाई पछि कुनै अप्ठ्यारो त पर्दैन?
पर्दैन, त्यसको लागि त म छँदैछु नि, तिमी नडराउनु। अहिले जाउँ होइन। विशालजी, आजकल निकै व्यस्त हुनुहुन्छ, देखिनँ नि त्यति।
होइन, म त सधैँ ड्युटीमै हो। विकी, सोफिया, बरु आजकल तपाईँहरू निकै व्यस्त देखिन्छ नि।
होइन होइन सर, त्यस्तो होइन, भरे मेरो बर्थडे पार्टी छ, आउनुहोस् है।
हुन्छ, अवश्य आउँछु। होइन, यो सोफियाले विकी पासासँग बिहा गरी, फेरि यो सोफिया सधैँ विकीसँगै हिँडेको देखिन्छ। केही गडबड त जरुर छ।
हुन्छ ल, प्याक गरिदिनुहोस् न त।
टङ्के म आइपुगेँ। ल ल ल, हुन्छ। अघि नै आइपुगेँ नि।
होइन, म त्यहाँ अलिकति ढिला भएँ त्यसैले।
ल ठिक छ, लेख्छ।
यिनीहरूको योजना के रहेछ? यो इन्सपेक्टर विशालले पत्ता लगाएरै छोड्छ।
ल है त, फेरि अलिक होस पुऱ्याएर गर्नु नि यो काम है।
ल ल ल ल ल ल ल, भरे पार्टीमा भेट्ने है।
है ल, म लागेँ है त। ल ल ल ल, म गएँ ल।
Happy birthday to you.
तिमीले मलाई आज साह्रै माया गर्दैछौ।
खाऊ न खाऊ, के भयो र?
होइन, के हो सोफिया नानी, आज त पासाको धेरै केयर गर्दै हुनुहुन्छ त।
गर्नु परिहाल्यो नि भवानी भाउजू, तपाईँको पो दाइ विदेशमा हुनुहुन्छ होइन र शङ्कर दाइ?
हो नि सोफिया नानी, भवानी बहिनीको त एकदम सजिलो छ।
एकछिन बस्दै गर्नु है सर। नमस्ते।
के हो विकी पासा, आज त निकै खुसी देखिनुहुन्छ नि तपाईँ?
बस्नु।
धन्यवाद।
खुसी भएर त होला नि, यत्रो घर नै जन्मदिनमा उपहार दिनुभएको छ, होइन त पासा?
बर्थडे प्रेजेन्टमा घरै? अनि उहाँहरू चाहिँ को?
उहाँहरू छन् नि इन्सपेक्टर साहब, मेरो तल फ्लाइटमा बस्ने हुनुहुन्छ र उहाँहरू मेरै छिमेकी र मेरै परिवार जस्तै हुनुहुन्छ।
तर पासा, यो रक्सीमा त्यति धेरै जोड दिनु चाहिँ राम्रो नहोला कि?
ए इन्सपेक्टर साहब नमस्ते।
नमस्ते नमस्ते।
अनि पासा सब ठिक छ नि त? धेरै खुसी देखिन्छ।
खै त बिकु अझ आइपुगेन, यतिखेर त आइपुग्नु पर्ने थियो।
विकी दाजु त यो घरको सदस्य जस्तै भइहाल्नु भयो नि, पासा र सोफिया नानीको साथी जस्तै।
हो सर नमस्कार।
नमस्ते नमस्ते।
ओ हाई पासा, के छ?
एकदम ठिक छ।
सोफी छिटो गर न।
औषधि ल्यायो?
ल्याएको छु।
विकी पासा, अहिले मेरो अलिकति अर्जेन्ट परेछ, म अहिले लाग्नु पर्यो।
हस् त इन्सपेक्टर साहब, आउँदै गर्नुहोस्।
ल त अहिलेलाई मन जान्छु है।
हुन्छ।
ल म पनि गएँ।
हस्।
पासा, यो तिम्रो अन्तिम प्याक हो, स्वाट्ट पारिहाल त सबै सकल। खाऊ ल, अब फेरि खाऊ।
मलाई अलिक पुग्यो क्या।
खाऊ खाऊ
खाऊ न, खाऊ खाऊ थोरै अब।
यति यति पासा, अब यति अन्तिम यति सकियो सकियो हो सकियो।
खाऊ न खाऊ, थोरै खाऊ, यति त सक्नुपर्छ नि।
यति पासा ल। खाऊ, तिमी खाऊ न।
ल पासा, यति खाऊ त प्लिज। पासा, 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 शङ्कर दाई, भवानी भाउजू।
के भयो के भयो के भयो के भयो के भयो नानी, के भयो के भयो?
भाउजू, टङ्क र विकीलाई फोन गरिदिनु न।
पासा, पासा,
हस्पिटल पो लानुपर्ने हो कि?
पर्दैन नानी, उहाँले ठाउँ छोडिसक्नु।
मैले कति सम्झाएँ रक्सी नखानुस् भनेर, भनेकै नमान्ने। आज यही रक्सीको कारणले ज्यान गयो।
यस्तै हो नानी संसारको लीला, चित्त बुझाएर बस।
सोफी, के भयो?
बिकी, हेर न बिकी, पासालाई के भयो?
के हो सोफी?
अब यसलाई यहाँ यसरी राखेर भएन नानी, अब अन्तिम संस्कारतिर लैजाने कोसिस गरौँ।
अब पासा रक्सी भनेपछि हुरुक्के हो नि, यस्तै हो।
जे हुनु भयो, म पासाको अन्तिम संस्कारतर्फ लागौँ।
सर, बिकु पासा।
पासा, पासा,
ओ हल्ला सर, हजुर, कतै यही पो होइन? हेर्नुहोस् त, यो ताजै छ नि। हो, अब यो यत्रो खोजिसक्यो, एउटा ज्यान यस्तो छ होइन? हेर्नु त, यो के इज्जत छ यहाँ?
ए, पासा विष सेवनको कारण वास्तविकता पत्ता लगाउनै पर्यो।
ए हलदार साहब, त्यो टङ्केको अखडा थाहा छ होइन तपाईँलाई?
हजुर सर। किन थाहा नहुनु साहब, ती पर भट्टीमा रक्सी खाएर बसिरह होला।
उसो भए त्यसलाई समातेर चौकीमा ल्याउनुहोस्, ठिक छ?
हजुर साहब।
त्यसपछि हामीले त्यो पासाको रहस्यमय मृत्युको कारण पत्ता लगाउनु छ।
हस् साहब।
ल, तपाईँ जाँदै गर्नुहोस्, म आउँछु।
कति खायो तैँले? अलिअलि खाइरहेको छु, कहाँ धेरै खाएर
धेरै खायो हुँदैन नि त।
ए टङ्के, त यहाँ छस्? लु हिँड चौकीमा, आज तेरो पूजा गर्नु किन हिँड, पहिला पहिला हिँड।
किन के गरेँ मैले? ल ल
बल्ल ठिक भयो है। म त यो नाटक गर्दा गर्दा हैरान भइसकेको थिएँ।
सोफी, तिमीले साह्रै मिहिनेत गर्यौ, त्यसको लागि धेरै धेरै धन्यवाद है।
अब त खुसी लाग्यो होला नि, पासाले सारा धन सम्पत्ति आफ्नो नाममा पास गरिदिँदा सबै काम सजिलै भयो है।
हो सोफिया, अब त बकिनी पो भनिस्।
सोफिया रे, म त तिम्रो सोफी, सोफिया नभन बुझ्यौ?
Sorry sorry baby, sorry baby, my darling, sorry.
टङ्के, अस्तिको कुरा साँचो साँचो बताउनु पर्यो। ल, अस्ति के हो? ल ल, भन भन भन। ल टङ्के, तैँले ठिक साँचो कुरा गरिस् भने त बचिस्, छुटिस्, होइन रहेछस् र झुट कुरा आयो र चुप्लाएर बसिस् भने त चाहिँ जेलमा सडिस् है। ल भन भन। ल हल्ला साहब, ठिक पार्नुहोस् त यसलाई।
के भइस्? के भइस्? सर सरस्वती भन्।
सर, अस्ति
भन भन।
अस्ति।
यो चाहिँ चार चक्की, चार चक्की रक्सीमा हालेर खालिदिएपछि पोस्टमार्टममा पत्ता लाग्दैन।
Vicky, you are under arrest. तिमीहरूले गरेको पासाको प्लान मर्डरमा तिमीहरूकै साथी टङ्केले सबै खोलिसकेको छ। अब तिमीहरू कानुनबाट बच्न सक्दैनौ। हवलदार साहब, जानुहोस्, समात्नुहोस्। अब जे गर्छ कानुनले गर्छ, बुझ्यौ तिमीहरूले?